Hello everyone, welcome to Knowledge Hub. यो भिडियोमा मैले हजुरहरूलाई सेन्टर ऱ्यान्डमाइज सिस्टमको इम्प्लिमेन्टेसन विथ ओभरभ्यू भन्नेछु। जस्तै यहाँ ऱ्यान्डम सेन्टर क्यालकुलेटर भनेर नाम पनि देख्न सक्नुहुन्छ। यसले तिनवटा फाइलहरू लिन्छ। जस्तै हजुरको स्कुलको फाइल एउटा भयो, अनि अर्को भनेको सेन्टरको फाइल र अर्को भनेको करेक्सन फ्याक्टर प्रिफरेन्स फाइल भन्ने छ। यो फाइलहरू अपलोड गर्नुपर्ने हुन्छ। यी फाइलहरू स्याम्पल डेटा भन्ने फोल्डरभित्र छ, हजुरले देख्न सक्नुहुन्छ, जुन मैले एकछिनपछि हजुरलाई इम्प्लिमेन्टेसन गर्न सिकाउने छु। त्यति बेला फर्स्टमा हामीले यो प्रोजेक्टले कसरी काम गर्छ भनेर हेरौँ न। ओके, यति गरिसकेपछि मैले क्यालकुलेट सेन्टर गर्छु। त्यसपछि हजुरले यहाँ डिटेल देख्न सक्नुहुन्छ। जस्तै अब स्कुल सेन्टरको कुरा गर्दाखेरि जस्तै क्यापिटल मावि कोटेश्वरको हेरौँ है। यसको हेर्दाखेरि 7वटा सेन्टर असाइन गरेको छ। Cosmic International Academy, College of National Academy Square होइन, सबै कुरा। इभन यसले के पनि दिन्छ भन्दाखेरि हजुरको क्यापिटल मावि कोटेश्वरदेखि कति डिस्टेन्समा छ भनेर पनि हजुरको यहाँ डिस्टेन्सहरू देख्न सक्नुहुन्छ र कति कति स्टुडेन्ट एलोकेट छन् भनेर पनि हजुरले देख्न सक्नुहुन्छ। यसले म्याक्सिमम् 200 भन्दा धेरै स्टुडेन्टलाई असाइन गर्दैन यो प्रोजेक्टले, र यसले जति सक्यो नजिकको सेन्टरलाई यसले असाइन गरिदिने गर्छ, जसले गर्दा स्टुडेन्टलाई सजिलो हुन्छ। अनि इभन हजुरले यसलाई म्यापमा पनि देख्न सक्नुहुन्छ, ओपन स्ट्रिट म्याप अनि एलोकेसन डिस्ट्रिब्युसन पनि हेर्न सक्नुभयो। अलि म जुम गर्छु। अब यहाँ देख्न सक्नुहुन्छ हजुरले, जस्तै Koteshwor Saraswati secondary school centre रहेछ एउटा क्यापिटल माविको, जसमा ल्याटिट्युड, लङ्गिट्युड, एलोकेसन, स्टुडेन्ट कति भनेर हजुरले यहाँ देख्न सक्नुहुन्छ। 200, सायद यो 10वटा स्टुडेन्ट यसमा रहेछन् है। स्वाप्ना बाटिका एकाडेमीमा 10जना स्टुडेन्ट एलोकेट रहेछन्। हेरौँ न, हामीले यहाँ लास्टमा देख्न सक्नुहुन्छ हजुरले, स्टुडेन्ट 10जना राखेको रहेछ, अरूमा दुई दुई सयजना रहेछ। यसरी नै यसले ऱ्यान्डमली सेन्टर असाइन गरिदिने गर्छ। र यो कुन ठाउँको लागि युजफुल हुन्छ भने जहाँ धेरै स्कुलहरू छन्, स्टुडेन्टको डेन्सिटी हाई छ र स्कुलको सेन्टर असाइन गर्न म्यानुअली गाह्रो छ, त्यो केसमा यो एकदम युजफुल हुन्छ। र लास्ट इयर यो काठमाडौँ भ्यालीको लागि यही सफ्टवेयर युज भएको थियो। र यसमा यो जुन डिस्टेन्स क्यालकुलेसन, लङ्गिच्युड, ल्याटिट्युडको बेसमा क्यालकुलेसन गर्नको लागि यसमा डिफ्रेन्ट अल्गोरिदमहरू युज भएको छ, जसले गर्दा हजुर यदि बिगिनर हो, हजुरलाई अल्गोरिदम इम्प्लिमेन्टेसन स्क्र्याचबाट सिक्नु छ अथवा अल्गोरिदमले कसरी काम गर्छ भन्ने बुझ्नु छ भने हजुरले यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गरेर पनि हेर्न सकिन्छ। अब यसको कोडहरूको कुरा पनि अहिले म पछि कुरा गर्छु। फर्स्टमा हजुरहरू गिटहबमा जानुपर्ने हुन्छ। गिटहब सेन्टर ऱ्यान्डमाइज भनेर रिपोको नाम छ र यसको लिङ्क मैले हजुरलाई डिस्क्रिप्सनमा दिनेछु। अनि अब यसमा स्याम्पल डेटामा जुन मैले तिनवटा फाइल युज गरेको थिएँ त्यो कुराहरू छ। अनि app.py भन्नेमा अब कोडहरू छ यसमा पनि, अहिले त्यतातिर नजाउँ। त्यसपछि अब हाम्रो यहाँ रिडमी फाइल भन्ने पनि छ, जसमा कसरी यसलाई इम्प्लिमेन्ट गर्ने सबै कुरा अनि यसले कसरी काम गर्छ सबै डिटेलमा दिएको छ हैन। हजुरले बुझ्नको लागि, सिक्नको लागि एकदम युजफुल हुन्छ र यही प्रोजेक्टलाई पनि मोडिफाई गरेर हजुरले फरक तरिकाले गर्न सक्नुहुन्छ र आफ्नो फाइनल इयर प्रोजेक्ट बेस्ट बनाउन सक्नुहुन्छ। ओके, अब यसलाई फर्स्टमा हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि सिम्पली हजुरले डाउनलोड जिप गर्नुहोला। मैले अलरेडी डाउनलोड गरेको भएर मैले डाउनलोड गरिनँ र डाउनलोड गरिसकेपछि हजुरको डाउनलोड्समा आउँछ र सेन्टर ऱ्यान्डमाइज जिप भन्ने हुन्छ। यसलाई एक्सट्र्याक्ट अल गर्नुभयो भने यो फाइल आउँछ, जुन फाइलभित्र हजुरको यी कुराहरू हुन्छन्, अब भने हजुरलाई मैले इम्प्लिमेन्टेसन पार्ट देखाउन गइरहेको छु, जसको लागि फर्स्टमा हजुरले आफ्नो कोड एडिटर खोल्नुहोस्। जस्तै मैले यहाँनिर भिएस कोड खोल्दैछु। भिएस कोड खोलिसकेपछि हजुरले फर्स्टमा त्यो जुन एक्सट्र्याक्ट गरेको फोल्डरलाई हजुरले डाउन के अरे ओपन गर्नुपर्ने हुन्छ। जस्तै सेन्टर ऱ्यान्डमाइज मेन भन्ने जुन फोल्डर हामीले एक्सट्र्याक्ट गरेको थियौँ त्यसलाई सिलेक्ट गरेँ मैले। सिलेक्ट गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ। फर्स्टमा मैले भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गर्छु। मेरो भर्चुअल इन्भाइरोमेन्ट क्रिएट भइसकेको छ VENV भनेर। त्यसपछि अब जति पनि यो प्रोजेक्टमा युज भएको प्याकेजहरू छ त्यो चाहिँ हाम्रो requirement.txt भन्ने फाइलमा हजुरले देख्न सक्नुहुन्छ। यसमा सबै राखिदिएको छ। र पाइथनमा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जस्तै हजुरले प्रोजेक्ट गर्नुभयो र के के प्याकेज युज गरेका थिएँ भनेर हजुरलाई याद छैन भने पनि pip freeze requirement.txt भनेर लेखिदिनु भयो भने कमान्ड हजुरको जति पनि प्याकेज युज भएको छ त्यो प्याकेजहरू एउटा requirement.txt भन्ने एउटा फाइल बनाउँछ, त्यो फाइलभित्र लेखिदिन्छ। जस्तै यहाँनिर अहिले एउटा requirement.txt भन्ने एउटा फाइल देख्न सक्नुहुन्छ, त्यो भित्र यो प्याकेजहरू देख्न सक्नुहुन्छ। यो हामीले मतलब म्यानुअली लेखेको होइन, यो जस्ट कमान्डको थ्रु हो। र अब यसलाई इन्स्टल गर्न पनि हामीले एकैचोटि बल्कमा गर्न सक्छौँ। त्यसको लागि हाम्रो सरी, त्यसको लागि फर्स्टमा मैले pip install -r अनि सेम यो यसको नाम जे छ नि हजुरले त्यही नै लेख्नुहोला। त्यसपछि इन्टर गरिदिनुहोस्। यति गरिसकेपछि हजुरको यहाँ इन्स्टल भइरहेको छ, प्याकेजहरू डाउनलोड पनि भइरहेको छ। ओके, फाइनली मेरो डाउनलोड भइसकेको छ सबै प्याकेजहरू। अब भने स्ट्रिमलाइट रन app.py भन्ने app.py भन्ने फाइललाई रन गर्नुपर्ने हुन्छ। यो स्ट्रिमलाइट भनेको के हो भन्ने कुरा मैले एकछिनमा हजुरलाई बुझाउने छु। ओके, हाम्रो एप्लिकेसन ओपन भइसकेको छ, जसमा हामीले तीनवटा फाइलहरू दिनुपर्ने हुन्छ। र फर्स्टमा मैले यो जुन स्ट्रिमलाइटको कुरा गर्छु, स्ट्रिमलाइट भनेको एउटा पाइथनको एउटा लाइब्रेरी हो, जसमा हजुरलाई यदि फ्रन्ट इन्ड आउँदैन भने हजुरले इजिली फ्रन्ट इन्डको इन्टरफेसहरू क्रिएट गर्न सक्नुहुन्छ त्यसको स्ट्रिमलाइट लाइब्रेरी युज गरेर। जस्तै यो जति पनि यो इन्टरफेस क्रिएट गरेको छ यसमा HTML CSS त्यति युज भएको छैन, सबै स्ट्रिमलाइट लाइब्रेरी युज गरेर बनाएको हो। र मैले अब तीनवटा फाइल दिन्छु। पहिला स्कुलको फाइल दिएँ, त्यसपछि सेन्टरको फाइल, ओके, यति गरिसकेपछि हजुरको डिटेल आयो। जस्तै अब हजुरले यो जुन इम्पोर्ट गरेको फाइलहरूको डिटेल पनि यसरी हेर्न सक्नुहुन्छ हजुरले यहाँभित्रबाट। हाम्रो अहिले मेन इन्टेन्सन भनेको सेन्टर हो, त्यसैले मैले उतातिर लगेन धेरै। The times मावि दिल्ली बजारको तीनवटा सेन्टर रहेछ, ट्रिनिटी, पद्मकन्या र युनिग्लोब मावि, जसमा 200 200 र 103 जना स्टुडेन्टहरू एलोकेट गरेको रहेछ। र यसको डिस्टेन्स पनि त्यो इक्जाम सेन्टरसँग कति छ भनेर यहाँ दिएको छ। र यसलाई अब हामीले म्यापमा पनि देख्न सक्छौँ। जस्तै अब यसलाई ओपन स्ट्रिट म्यापमा लग्दाखेरि यसरी देख्न सकिन्छ। र अब यसको डेन्सिटी हेर्न मन लाग्यो भने यसरी देख्न सकिन्छ। जस्तै यसमा थोरै स्टुडेन्ट छन्, सायद 103 जना रहेछन्, त्यसैले गर्दा यसको सानो एरिया कभर गरेको छ यसले। यसमा 200 200 जना रहेछ। र यो हाम्रो स्कुल भयो। यसरी नै अब यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्न सकिन्छ।
र अब कोडको कुरा गर्दाखेरि जस्तै यहाँ school center.py भन्नेमा पनि कोड देख्न सक्नुहुन्छ यहाँ हजुरले। जस्तै यहाँनिर अल्गोरिदम एउटा ह्याभरसाइन डिस्टेन्स भन्ने युज भएको रहेछ। अब यो के हो भनेर तपाईँलाई बुझ्न मन लाग्यो भने चाहिँ हजुरले गुगल युट्युबबाट सिक्न सक्नुभयो। ह्याभरसाइन, अर्को सेन्टर विदिन डिस्टेन्स भनेर क्यालकुलेसन गरेको रहेछ। अब यसमा डिफ्रेन्ट अल्गोरिदमहरू युज गरेको छ र अर्को यसमा के के प्याकेज युज गरेको छ भनेर हेर्न मन लाग्यो भने हजुरले CSV, math, random, लगिङ हो यस्तो यस्तो प्याकेजहरू युज गरेको रहेछ। अनि यो थ्रेसहोल्डहरू डिफाइन गरेको रहेछ। र अर्को हाम्रो स्ट्रिम लाइटको कोड कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने हजुरले यहाँनिर गएर हेर्न सक्नुहुन्छ। जस्तै यहाँ यसरी अब हामीले HTML CSS use नगरेर होइन, बुटस्ट्र्याप युज नगरेर हामीले यसरी गर्न सक्यो। हेर्नु न कति इजी भयो नि। जसलाई ब्याक एन्ड आउँछ फ्रन्ट एन्ड आउँदैन भने त्यसले अब जे होस् एउटा नर्मल डिजाइन इन्टरफेस बनाउन सक्छ। अब धेरै इन्टरेक्टिभ त बनाउनु अलिक गाह्रो नै होला सायद। र हजुरले अब यसको बारेमा डिटेल बुझ्न मन लाग्यो भने हजुरले यो रिडमी भन्ने फाइललाई ओपन गर्नुहोला र यसमा हेर्न सक्नुहुन्छ सबै कुरा गाइडलाइन्सहरू पनि दिएको छ, प्यारामिटर के के युज भइरहेको छ, इनपुट फाइलहरूको कुरा सबै कुरा यसमा दिएको छ र कुन कुन कमान्डहरू युज गर्ने भनेर पनि यसले दिएको छ। र यदि हजुरलाई इम्प्लिमेन्ट गर्न यदि प्रब्लम आउँछ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले मेरो डिटेल पनि राखिदिनेछु, जसबाट हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले सकेको हेल्प हजुरलाई गर्ने नै छु। र अब यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हजुरले मलाई लाइक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। ओके, यो भिडियोमा यति नै। हस्, thank you.